हरिः ओम। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। विनायकं गुरुं भानुं ब्रह्मा विष्णुमहेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। एकं शास्त्रं देवकी पुत्रगीतं एको देव देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। ॐ श्री परमात्मने नमः। सर्वेभ्यो नमो नमः। जय श्री कृष्ण। आज श्रीमद् भगवद्गीता 8औं अध्यायको 11औं श्लोकबाट 15 श्लोकसम्म हामी वाचन गर्छौँ। सबैले आफ्नो पुस्तकमा हेर्नुहोला। ॐ श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
श्री परमात्मने
श्री भगवानुवाच।
श्री भगवानुवाच।
यदक्षरं वेदविदो वदन्ति।
यदक्षरं वेदविदो वदन्ति।
यदक्षरं वेदविदो वदन्ति।
विशन्ति यत्यर्थयो वीतरागाः।
विशन्ति यततो वीतरागाः।
विसन्ति यततो
यदक्षरं वेदविदो वदन्ति विशन्ति यद्यर्थयो वीतरागाः।
यदक्षरं वेदविदो वदन्ति विशन्ति यततो वीतरागाः।
यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति।
यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति।
तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
अब पुरै श्लोक एकैचोटि म वाचन गर्छु अनि पुनरुच्चारण गर्नुहोला। यदक्षरं वेदविदो वदन्ति विशन्ति यद्यत्तयो वीतरागाः। यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
यदक्षरं वेदविदो वदन्ति विशन्ति यद्यततो वीतरागाः। यदिच्छन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवक्ष्ये।
यो 11 अक्षरको 11 11 अक्षरको विश्राम गरेर चार पाउमा यो उपजाति छन्द हो। अगाडिका 8 8 अक्षरमा विश्राम हुने चाहिँ अनुष्टुप छन्द। गीतामा जम्मा दुईटा छन्द छन्। अब 12-13 श्लोक भयो। सर्वद्वाराणि संयम्य।
सर्वद्वाराणि संयम्य।
मनोहृदि निरुध्य च।
मनोहृदि निरुध्य च।
मूर्ध्न्याधायात्मनः प्राण।
मूर्धन्याध्यात्मनः प्राण।
मास्थितो योगधारणाम्।
मास्थितो योगधारणाम्।
सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च।
सर्वद्वाराणि संयम्य मनोहृदि
संयम्य मनोहृदि निरुध्य च।
मूर्ध्न्या धायात्मनः प्राण।
मूर्ध्न्या मनः प्राण।
मूर्धन्याध्यात्मनः प्राण
यहाँनिर थोरै ध्यान दिन के पर्छ भने यो मु पछि त्यो रेफ छ नि, याको पछाडिको रेफ, याको माथिको रेफलाई पहिला भन्नुपर्छ। मुर आदि ध अनि न्या, मूर्धन्या, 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 मूर्धन्या धायात्मनः प्राण।
मूर्धन्या धारयाति मनः प्राण।
मास्थितो
मूर्धन्या, मूर्धन्या, मूर्धन्या धायात्मनः प्राण।
मूर्ध्यात्न्या मनः
मूर्धन्याध्यात्मनः प्राणमास्थितो
मास्थितो योगधारणाम्।
मास्थितो योगधारणा।
अब पुरै श्लोक। सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्ध्न्याधायात्मनः प्राण मा स्थितो योगधारणाम्।
सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्धन्याध्यात्मनः प्राण मास्थितो योगधारणा।
आस्थितो योगधारणा।
ओमित्येकाक्षरं ब्रह्म।
ओमित्येकाक्षरं ब्रह्म।
ओमित्येकाक्षरं ब्रह्म।
ओमित्येकाक्षरं
व्याहरन् मामनुस्मरन्।
व्याहरन् मामनुस्मरन्।
यः प्रयाति त्यजन् देहं।
यः
प्रयाति सजन् देहं।
स याति परमां गतिम्।
स याति परमां गतिम्।
ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्।
ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्।
अब 14औं श्लोक। अनन्यचेतः सततम्।
अनन्यचेतः सततं।
यो मां स्मरति नित्यशः।
यो मां स्मरति नित्यशः।
तस्याहं सुलभः पार्थ।
तस्याहं सुलभः पार्थ।
नित्ययुक्तस्य योगिनः।
नित्ययुक्तस्य योगिनः।
अनन्यचेतः सततं यो मां स्मरति नित्यशः तस्याहं सुलभः पार्थ नित्ययुक्तस्य योगिनः।
अनन्यचेतः सततं यो मां स्मरति नित्यशः तस्याहं सुलभः पार्थ नित्ययुक्तस्य योगिनः।
अब 15औं श्लोक। मामुपेत्य पुनर्जन्म।
मामुपेत्य पुनर्जन्म।
दुःखालयमशाश्वतम्।
दुःखालयमशाश्वतम्।
नाप्नुवन्ति महात्मानः।
नाप्नुवन्ति महात्मानः।
संसिद्धिं परमां गताः।
संसिद्धि
परमां गताः।
मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतम् नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः।
मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतम् नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः।
मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतम्। नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः।
जय श्री कृष्ण। सबैलाई धन्यवाद। शुद्ध उच्चारण गर्नुभएको छ, ध्यान दिनुभएको छ। हामीले गीता वाचन गर्दा, उच्चारण गर्दा अत्यन्तै ध्यान दिनुपर्छ। ध्यान दिँदा दिँदै त्यहाँ ध्यान लाग्छ। गीतामा ध्यान दिनु भनेको परमात्मामा ध्यान लाग्नु हो। गीताको पुस्तक भनेको चाहिँ केवल कागजको एउटा किताब, कालो मसी होइन। यो त साक्षात् भगवानको शब्द वाङ्मय मूर्ति हो। त्यसैले यो वाङ्मय मूर्ति भगवत चरण नै हो गीता। यसलाई हामीले साक्षात् भगवानको स्वरूप मानेर, सत्य स्वरूप जानेर गीताको हामीले ध्यानपूर्वक उच्चारण गर्नुपर्छ। यसबाट हाम्रो परम कल्याण हुन्छ, भइरहेको छ। अब अर्को जन्म लिनु पर्दैन। हाम्रो पाप पुण्यको प्रारब्ध खडा हुँदैन। अहिलेसम्म बनेका प्रारब्धहरू काटिन्छन्। कति शक्तिशाली छ गीताका वाणीहरू, भगवानको वाणी हो। अरू कुनै उपाय नै छैन। कर्मले भोग मात्रै हुन्छ, कर्मले कर्मको फल काटिँदैन। तर यो साधनाले, उपासनाले, पुरुषार्थले मात्रै प्रारब्धलाई काट्न सकिन्छ, हिसाब किताब चुक्ता गर्न सकिन्छ। त्यसैले हामी ज्ञान प्रधान र भक्ति प्रधान हुनुपर्छ। कर्म त हाम्रो कर्तव्य हो, यसै कसै भइहाल्छ। प्राथमिकता हामीले भक्ति र ज्ञानमा दिनुपर्छ, ध्यानमा दिनुपर्छ। अगाडि अब यसको तात्पर्य चर्चा गरौँ, अर्थ पनि चर्चा गरौँ। भगवान भन्नुहुन्छ, वेद जान्ने विद्वान जुन सच्चिदानन्द घन रूप परमात्मालाई परमपद अविनाशी भन्दछन्, जुन परमात्मालाई वेदवेत्ताहरूले अविनाशी भन्दछन्, आसक्ति रहित यत्नशील सन्यासी महात्माजन जसमा प्रवेश गर्दछन्, जुन अविनाशी सच्चिदानन्द घन परमात्मामा ती योगीजन प्रवेश गर्दछन्, आफूलाई लीन गरिदिन्छन्, एकाकार गरिदिन्छन्। र जुन परम पदलाई चाहने ब्रह्मचारीहरू, ब्रह्मचारी भनेको के हो? जो ब्रह्ममा रत हुन्छन्। ब्रह्मचारी भनेको विवाह नगर्नेलाई मात्रै भनिँदैन। विवाह नगर्दैमा ब्रह्मचारी भइँदैन। त्यो एउटा काम शक्तिमाथिको एउटा नियन्त्रण मात्रै हो विवाह नगर्ने। वास्तविक ब्रह्मचारी भनेको त जो भगवानमा रत हुन्छ, भगवानमा लीन हुन्छ, भगवानको चर्चा गर्छ, योग गर्छ, साधना गर्छ, त्यो ब्रह्मचारी हो। र जुन परम पदलाई चाहने ब्रह्मचारीहरू ब्रह्मचर्यको आचरण गर्दछन्, ती परम पदलाई म तिम्रो लागि छोटकरीमा बताउँछु। सुन, त्यो परम पद कस्तो हुन्छ, त्यो परम पदलाई कसरी प्राप्त गर्ने, त्यसको बारेमा पनि भगवानले अब बताउनुहुन्छ। गीतामा सबै कुरो भगवानले बताउनुहुन्छ। कर्मको कला, त्यो परब्रह्मलाई पाउने उपाय र कसले त्यसलाई प्राप्त गर्न सक्छ भन्ने विषयमा अब भगवान बताउनुहुन्छ। भगवानले विधि बताउनुहुन्छ, अब कसरी प्राप्त गर्ने त्यो उपाय पनि बताउनुहुन्छ। केवल ध्यान मात्रै गर भनेर हुँदैन, ध्यान कसरी गर्ने त्यो पनि बताउनुहुन्छ भगवानले प्र्याक्टिकल्ली। भगवान भन्नुहुन्छ, सर्वद्वाराणि संयम्य मनोहृदि निरुध्य च मूर्ध्न्याधायात्मनः प्राणमास्थितो योगधारणा। सबै इन्द्रियहरूको ढोकाहरूलाई रोकेर तथा मनलाई हृदय कमलमा स्थिर गरेर, मनलाई त्यो विचारलाई हृदय कमलमा राखेर फेरि ती जितिएको मनद्वारा प्राणलाई शिरमा स्थापित गरेर, हिजो पनि चर्चा भयो, प्राणलाई कहाँ स्थापित गर्ने? शिरमा, आज्ञा चक्रमा लागेर प्राणलाई स्थापित गरिदिएर परमात्मा सम्बन्धी योग धारणामा स्थित भई, हृदयमा नै परमात्मा सम्बन्धी योग धारणामा स्थित भई मन बुद्धि चित्त अन्तःकरणलाई हृदयमै स्थापित गरेर आत्मस्वरूपको चिन्तन यही गर्दै प्राणलाई शिरमा धारण गरेर योगको अभ्यास गर्नु। अन्तिम समयमा पनि अहिलेदेखि त्यो अभ्यास गर्नु। सबै के गर्ने त? स्थिर आसनमा बस्ने। अब हामीले अश्विनी मुद्राहरू, खेचरी मुद्रा, अश्विनी मुद्रा पनि गर्न सकिन्छ।
अथवा शरीरलाई सिधा राखेर लामो सास लिएर प्राणलाई भित्रै रोकेर कुम्भक गरेर के गर्ने त? सास रोक्नुपर्छ केही समय। केही समय सास रोकेर चाहिँ ध्यान गरियो भने त्यसको फल अनन्त गुणा हुन्छ। सास आएको छ गएको छ आएको छ गएको छ, अलि त्यहाँ स्थिरता हुँदैन। अलि लामो समय सासलाई रोकेर, प्राणलाई रोकेर लामो सास लिने, अनि त्यो सासलाई लगेर शिरमा रोकिदिने, बाहिर नफाल्ने, शिरमा लगेर प्राणलाई रोक्ने। त्यो फाल्ने बेलामा यहाँ लगेर रोकिदिने, सास जति सबै यतै केन्द्रित होस्। अनि हृदयमा प्रभुको ध्यान गर्ने, केवल भगवानको नाम अथवा स्वरूपलाई स्मरण गर्ने। र भगवान भन्नुहुन्छ शरीरलाई अचल बनाएर प्राणलाई रोकेर अचल भई स्थिरतापूर्वक, किनभने प्राणलाई रोक्यो भने विचार पनि चल्दैन, यो नियम छ। जति सास चल्यो त्यति विचार चल्छ, यदि सास चलेन भने विचार पनि चल्दैन। त्यसको प्रत्यक्ष सम्बन्ध छ सास र चाहिँ विचारको। त्यसैले भगवान भन्नुहुन्छ त्यो प्राणलाई शिरमा रोकेर मनलाई हृदयमा धारण गरेर आत्मस्वरूपको यही चिन्तन गर्दै जो पुरुष ओम अ उ म अ भन्नु पर्यो, ओम भन्नुभन्दा अ गरेर अ उ म यसलाई बराबर गति दिएर तिनटाको उच्चारण गर्नु पर्यो। पहिला लामो सास भित्र तानिएको छ नि, रोकिएको छ नि, अब उच्चारण के गर्ने त? ओमको उच्चारण गर्ने चाहिँ सास फाल्दाखेरि हो, लिँदाखेरि होइन। लिँदाखेरि मिल्दैन, लिँदाखेरि आवाज निकाल्नै मिल्दैन। फाल्दाखेरि चाहिँ ओमको उच्चारण गर्ने। त्यो हामी अभ्यस्त छौँ नि। यो एकाक्षरी अक्षर ब्रह्मलाई ओम इति एकाक्षरम ब्रह्म व्याहरण। ओम भनेको परब्रह्म परमात्मा हो। त्यो निर्गुण निराकार परब्रह्म परमात्मा चाहिँ ओम हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ, प्रणव स्वरूप एकाक्षरी हुनुहुन्छ। र त्यसको अर्थ स्वरूप म निर्गुण निराकार ब्रह्मलाई चिन्तन गर्दै जसले शरीर त्याग्छ अन्तिम समयमा भने त्यो भगवानको निर्गुण निराकार स्वरूप हो ओम। निर्गुण निराकारका साधकहरूले चाहिँ के को चिन्तन गर्ने? ओमको चिन्तन गर्ने। यो निर्गुण निराकारको साधनमा लाग्नेहरूलाई भगवानले भन्नुभएको हो, यसबाट मुक्ति नै हुन्छ। ओमको चिन्तन गर्दै उसले शरीर त्याग्छ, ओमको उच्चारण गर्दै शरीर त्याग्छ भने त्यो पुरुष परम गतिलाई प्राप्त गर्छ। ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिम्। उसले परम गतिलाई प्राप्त गर्छ। अब अन्तिम समयमा यति बुद्धि त नआउला, जो निर्गुण निराकारवादी हुँ भन्नुहुन्छ आफूलाई, यति विवेक नआउला, यो अभ्यास नहोला, अहिलेदेखि गर्नु पर्यो। अद्वैत ब्रह्मका साधकहरूले पनि यति गर्नु पर्यो। केवल अहम ब्रह्मास्मि भनेको भरमा ब्रह्म भइँदैन, गर्नु पर्यो। यो ध्यान, शरीरको संयम, खानपानको शुद्धि हुनु पर्यो। त्यसै म ब्रह्मज्ञानी भनेर हुन्छ, म अद्वैतवादी भनेर हुन्छ? बिल्कुल हुँदैन। एउटा अद्वैत मार्गमा लाग्नेहरू हुनुहुन्छ, केही गर्न पर्दैन, नचिताउनु ननिदाउनु, अहम ब्रह्मास्मि मात्रै भन्नु, केही गर्न पर्दैन भन्नुहुन्छ। होइन, आलस्य गरेर, प्रमाद गरेर, जे मन लाग्यो त्यही गरेर साधना सिद्धि हुँदैन। त्यसको लागि धैर्यतापूर्वक, निष्ठापूर्वक शुभ शाम एकाग्र चित्त भएर स्थिर आसनमा, सुखमासनमा बसेर सासलाई रोक्दै ओमको चिन्तन गर्नुपर्छ। ओमकारको कम्तीमा 21 पटक उच्चारण गर्नुपर्छ निर्गुण निराकारको साधकले। मूल मन्त्र ओम हो निर्गुण निराकारवादीको। जो सगुण साकारलाई मान्नुहुन्छ, समग्रलाई मान्नुहुन्छ, भक्ति योगलाई मान्नुहुन्छ, उहाँले भगवानको मन्त्र नाम जप्ने हो। हरे राम हरे कृष्ण अथवा सीताराम सीताराम, ओम नमः शिवाय, जुन जप्दा नि हुन्छ। भक्तहरूले चाहिँ मन्त्र जप्ने, नाम जप्ने, भजन गाउने, नाच्ने। भजन गाउँदा नाच्दा पनि प्राणायाम हुन्छ, आसन हुन्छ, व्यायाम हुन्छ, निरन्तर गर्नुपर्छ। यो जीवन के को लागि बनेको? त्यो जिब्रो मिठो खानलाई बनेको हो र? आँखाले रमाइलो हेर्न मात्रै बनेको हो र?
कानले अनेक गीत सङ्गीत सुन्नलाई मात्रै बनेको हो र हात किन बनेको? दान गर्न, भगवानको सेवा भक्ति गर्न, उपकार गर्न बनियो। बाला भेरी के फल यो कान कथा सुन्न बनियो, कुण्डल भेरी के फल यो चोला उपकार गर्न बनियो, सेवा गर्न बनियो, जिब्रो हरिनाम रट्न बनियो, आँखा हरिदर्शन गर्न बनियो। हो, श्रृङ्गारमा के छ र मानव चोलामा, भोगमा के छ र? सबै प्रभुको सेवा गर्न बनेको। यो मुख पनि प्रभुको प्रसाद खान बनेको, मिठो मिठो भगवानका वाणीहरू निकाल्न बनेको। संसारमा आहार निद्रा भय मैथुन यही चक्रमा, यो अन्त्यहीन चक्रमा जातोमा पिसिराख्नलाई बनेको होइन यो मानव चोला। अन्तिम मानव चोला, यस्तो पवित्र चोला पाएर पनि, सत्सङ्ग पाएर पनि यसै कसै जीवन बित्यो भने त धिक्कार। द्रव्यसु सर्वे वशा भएर द्रव्य हि परमं धनम भन्यो भने जीवन व्यर्थ गयो। भगवान चाहिँ हाम्रो परम धन हुनुहुन्छ। कृष्णात् परम किमपि तत्त्वमहं न जाने। भगवानलाई पाइयो भने यस्ता धन दौलत त यसै प्राप्त हुन्छन्। हिरा पाइयो भने कौडीको के मोल हुन्छ? भगवान त हिरा हो नि। त्यसैले यो चोलालाई चाहिँ हरदम सत्सङ्गमा लगाउने। फुर्सद मिल्यो भने सत्सङ्ग गर्ने होइन, फुर्सद निकालेर गर्ने अनिवार्य हुँदैन है। एक घन्टा मेरो सत्सङ्ग हो अनि त्यसपछि काम गर्छु भन्ने, कुनै पनि अरू कामहरूलाई साइड लगाइदिने, सत्सङ्ग पहिला गर्ने बल्ल अनि काम गर्ने। मेरो जीवनको रुटिन चाहिँ त्यो हो। कहिलेकाहीँ यात्रावश भ्याइँदै भ्याइएन, त्यही बेलामा महत्त्वपूर्ण केही पर्यो भने, बलजफ्ती गर्न पर्यो भने अलग कुरो होइन भने आफ्नो रुटिन छोड्न हुँदैन। बरु भोजन अघि पछि खाउँला तर सत्सङ्ग नछुटोस्। एक छाक नखाए पनि कहिलेकाहीँ केही हुँदैन, तर सत्सङ्ग चाहिँ नछुटोस्। कठोर हुनुपर्छ हामी, आफूलाई सदाउनुपर्छ यो मनलाई, यो बहकिने मनलाई हो, यो भाँडिने मनलाई बाँध्ने, यो मनलाई सुमन बनाउने एउटै उपाय भनेको सत्सङ्ग हो। सत्सङ्ग तारे कुसङ्ग बोरे। त्यो ओमकारको ध्यान गर्नुपर्छ, प्राणायामको अभ्यास गर्नुपर्छ, साधना गर्नुपर्छ। साधना नगरिकन साध्यको प्राप्ति हुँदैन। अगाडि भगवान भन्नुहुन्छ, हे अर्जुन, जो पुरुष ममा अनन्य चित्त भई सधैँ निरन्तर म पुरुषोत्तमलाई नै स्मरण गर्दछ, भगवानको सतत सुमिरन गर्दछ भने त्यस नित्य निरन्तर ममा युक्त भएको योगीको लागि म सुलभ छु। हरि व्यापक सर्वत्र समाना, सबैतिर भएर पनि भगवान अरूलाई देखिनुहुन्न। यमां पश्यति सर्वत्र सर्वं च मयि पश्यति। जसले प्रेम गर्छ र भगवानलाई जहाँ पनि देख्छ उसको लागि भगवान प्रकट हुनुहुन्छ। प्रेमतै प्रकट होइ जाना, प्रेमबाट भगवान परवश भई, प्रेमको परवश भएर भगवान सहसा प्रकट हुनुहुन्छ, हामीलाई दर्शन दिनुहुन्छ, अनुभूति दिलाउनुहुन्छ, आफू हुनुको एहसास दिलाउनुहुन्छ भगवानले। भगवानको प्रत्यक्ष अनुभव हामीलाई हुन्छ। कहिलेकाहीँ चर्मचक्षुले पनि कुनै रूपमा देखाउँला, साक्षात्कार होला हामी योग्य भएको अवस्थामा, अथवा पनि नभए पनि आँखाले नदेखे पनि अनुभूति चाहिँ भगवानको हुन्छ। कुनै न कुनै रूपमा, मान्छेकै रूपमा, पशुकै रूपमा, पंक्षीकै रूपमा, जोगीको रूपमा, साधु सन्त भक्तको रूपमा, अनेक रूपमा भगवान पता नहीं किस रूप में आकर नारायण मिल जाएगा। त्यो नारायणले दर्शन दिन्छन् जरुर, त्यो निश्चित हो, किनकि यो सारा जगत उसैको रूप हो। हामीलाई प्रत्यक्ष कृपा गर्न भगवान हर रोज आउनुहुन्छ। राधे कौन से पुण्य किए तूने, हरि रोज तेरे घर आते हैं। एउटा भजन छ नि, भगवान सधैँ त्यो राधा मन, राधा भाव जोसँग छ त्यो कृष्ण सधैँ मिल्न आउनुहुन्छ, जसले हृदयमा राधालाई सजाएको छ। भगवान सुलभ हुनुहुन्छ, भगवान दुर्लभ हुनुहुन्न। दुर्लभ त संसार हो, दुर्लभ त मानव चोला हो, मानव चोला दुर्लभ हो। संसारको सुख भोग दुर्लभ हो, किनभने संसारमा सुख पाइयो पाइयो भन्ने हुन्छ, फुत्किन्छ, त्यो हावा समाते जस्तो हो। तर मानव चोला दुर्लभ हो। कति जन्मको पुण्यको बाद भगवानको कृपाले, हाम्रो प्रारब्धले, सन्त महात्माको कृपाले यो मानव चोला मिलेको हो। यसलाई गवायौँ भने, रद्दीको टोकरीमा फाल्यौँ भने के हुन्छ? पुनः पुनः फेरि फेरि पाइँदैन यो चोला, हरि भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। भजनमा हामी सुन्छौँ नि, सत्य कुरा हो यो, कति पनि दुरुपयोग गर्नु हुँदैन मानव चोलालाई। अगाडि 15औं श्लोक, परम सिद्धिलाई प्राप्त महाजन के हुन्छ त? यो संसार त दुःखालय हो, अशाश्वत हो के, दुःखको मेसो हो यो। छोरा नाति, 12 छोरा 13 नाति अनि धोक्रो काँधैमाथि भन्छन् नि, दुःखै हो। एउटा कर्तव्य निभाउने हो निमित्त भावमा, तर सुखको लागि होइन। हिसाब किताब चुक्ता गर्ने, कर्तव्य निभाउने, उन्मुक्त हुने, उऋण हुने। हामी पितृको ऋणबाट कसरी मुक्त हुन्छौँ? सन्तानहरूलाई लालन पालन गरेर शिक्षा दीक्षा दिएर बाटो लगाइदिएपछि पितृको ऋणबाट हामी उऋण हुन्छौँ। त्यसको लागि सन्तानको पालना गर्ने हो, पारिवारिक जीवनमा आफ्नो कर्तव्य निभाउने हो। तर यही सबै थोक चाहिँ होइन। जसले धन सम्पत्ति परिवारलाई सर्वस्व मान्यो त्यो फस्यो, त्यो कहिल्यै उठ्दैन। त्यो गर्तमा गिरेपछि कहिल्यै सद्गति हुँदैन। त्यसैले त्योभन्दा माथि उठ्न पर्यो, साक्षी भावमा आउनु पर्यो, स्वतन्त्र हुनु पर्यो र भगवानको भक्ति गर्नु पर्यो। त्यही भएर संसार चाहिँ दुःखालय हो, अशाश्वत हो, सधैँ यस्तै हुँदैन। राजा रङ्क हुन्छ, रङ्क राजा हुन सक्छ। एकै नाश हेर जगमा हुँदैन कसैको समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। सूर्य पनि डुब्नुपर्छ कुनै दिन, अँध्यारो रातभरि अँध्यारो छाउँछ, भोलि बिहानसम्म कुर्नै पर्छ। सधैँ उज्यालो हँसिलो खुसिलो निरोगी यहाँ कोही हुनेवाला छैन। सबैको दुर्दिन आउँछन्, सबैको सुदिन यहाँ कहिले पनि हुँदैन, भएकै छैन। भगवान रामचन्द्र पनि वनवास जानुभयो, कृष्ण पनि मथुराबाट छोडेर भाग्नुभयो। लीलामा लोकमा आइसकेपछि एउटा एउटा खेप्नै पर्छ। हामी को हौँ? हामी को हौँ? सधैँ सुखै पाउनु पर्ने, हामीले भनेको सबैले मान्ने, हामी पनि त त्यस्तो होइनौँ। त्यही भएर संसारमा सुख छैन। सुख कहाँ छ? त्यो सुख हरिभजनमा छ, प्रभुको प्रेममा छ, ध्यान साधनामा छ, योग साधनामा छ, गीता सत्सङ्गमा छ, प्रभु प्रेममा छ, वैराग्यमा छ, साक्षी भावमा छ। अन्त कहीँ छैन। जो सुख हरिभजनमा सो सुख अन्त कहाँ। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते प्राप्ते सन्निहिते काले नहि नहि रक्षति डुक्रिय करणे। श्लोक घोकेर मात्रा मिलाएर मात्रै पनि हुँदैन, प्रेमले प्रभुलाई भज्नुपर्छ। अन्तिम समयमा प्रभु नाम, प्रभुको प्रेम बाहेक अरू कुनैले जोगाउन सक्दैन। त्यसैले भगवान भन्नुहुन्छ, परम सिद्धिलाई प्राप्त महात्माजन मलाई पाएर, एकचोटि भगवानलाई पाएपछि, एकचोटि भगवानको भएपछि भगवानलाई छोड्ने मन लाग्दैन। यस्तो प्रेम पर्छ नि, प्रेमको गाँठो कसिन्छ नि भगवानसँग, छुट्दै छुट्दैन, छुटाउन चाहे पनि छुट्दैन, भगवानले छोड्नुहुन्न। त्यो बाँके बिहारी त्रिभङ्ग ललित, तीन ठाउँमा बाङ्गिएको त्रिभङ्ग ललित श्याम सुन्दर, यहाँभित्र छिराउनै गाह्रो छ, बडो टेढो हुनुहुन्छ, नटकट हुनुहुन्छ नन्दलाला। एकचोटि छिरेपछि फेरि तीन ठाउँमा बाङ्गिएको अड्किनुहुन्छ भित्र, कहिले बाहिर आउनुहुन्न, पसेको पसै हो यहाँ हृदयमा। त्यसैले श्याम सुन्दरलाई एकचोटि पाएपछि कहिले गुमाउनै पर्दैन। त्यो राधा सर्वेश्वर भगवानलाई एकचोटि अनुभूति गरेपछि जीवन पर्यन्तलाई भयो। यस्तो आनन्द हुन्छ कि अनन्त गुणा प्रतिक्षण वर्धमान हुन्छ, घट्दैन त्यो रस। हाम्रो श्रीमान श्रीमती छोराछोरी साथी भाइको रस चाहिँ घट्दै घट्दै जान्छ। स्वार्थको सम्बन्ध हो नि त, कामको सम्बन्ध हो नि त, पुरै जोडा मिलाएर होइन सबै कुरो हेराइ हेराइ कोराइ गरेर जुटाएको सम्बन्ध हो नि। यसमा धेरै लिमिटेसनहरू, बार्गेनिङहरू छन्, कम्प्रोमाइज छन्। वास्तवमै हो, भन्न हुँदैन, सिधै मान्नुपर्छ, यथार्थ हो, किनकि यो भौतिक सम्बन्ध हो। तर आत्मिक सम्बन्ध कहिले पनि टुट्दैन, त्यो निशर्त हुन्छ, अनकन्डिसनल हुन्छ, त्यो प्रेमपूर्ण हुन्छ। संसारमा धेरै सम्बन्ध स्वार्थपूर्ण हुन्छन्। त्यसैले संसारमा भरोसा होइन, सेवा गर्नु, काम चलाउनु, भरोसा प्रेम समर्पण प्रभुमा गर्नु। त्यो त्रिभङ्ग ललित बाँके बिहारी एकचोटि पाएपछि कहिले गुमाउनै पर्दैन, बढेको बढे। कसैलाई छोड्न मन लाग्छ भगवान? भगवानसँग डिभोर्स गर्न कसैलाई मन लाग्छ? भगवानसँग नबोल्न कसैलाई मन लाग्छ? जति दुःख पर्यो त्यति याद आउँछ भगवानको, जति चाहिँ गर्दिन भने त्यति याद आउँछ भगवानको, त्यति प्रेम बढ्छ। यस्तो हुन्छ भगवत साधना। जति दुःख परोस् बरु मलाई धेरैभन्दा दुःख, धेरै दुःख देऊ प्रभु भन्नुहुन्छ कुन्ती महारानी।
ताकि तपाईँको मलाई याद आओस्। सुखमा त म मात्दिन्छु, मेरो बरु प्रियजनको वियोग होस् तर पनि हजुरको चाहिँ सुमिरन नछुटोस्। जति दुःख पाएँ मैले त्यति हजुरको मलाई याद आउँदो रहेछ भन्नुहुन्छ। त्यसैले भगवान भन्नुहुन्छ कि ती महात्माजन यत्न गरेर परम सिद्धिलाई प्राप्त गरेका, भगवानलाई प्राप्त गरेका योगीजनहरूले एकचोटि भगवानलाई प्राप्त गरेपछि यो क्षणिक पुनर्जन्मलाई पुनः प्राप्त गर्न पर्दैन, संसारमा फेरि फेरि लौट्न पर्दैन, आउन पर्दैन, पुनरावृत्ति हुँदैन, फेरि दुःख सुखको दलदलमा फस्न पर्दैन, सधैँको लागि मुक्त हुन्छन्, भगवत प्राप्त हुन्छन्। बडो गहन कुरो भगवानले आज बताउनु भएको छ। साधनाको कुरो अनि साधनाको विधि र भगवत प्राप्तिको महत्व भगवानले बताउनु भएको छ। मैले यति निवेदन गरेँ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण। अब यसपछि हामी पुरुषोत्तम महात्म्यको श्रवण गर्नेछौँ। बीचमा केही जिज्ञासा भावहरू छन् भने राख्न सक्नुहुन्छ, अथवा आफ्नो कुनै पृष्ठपोषण यससँग सम्बन्धित केही विषयवस्तु छन् भने पनि व्यक्त गर्न सक्नुहुन्छ। हामी आज 10 जना छौँ। प्रमिला बहिनी, ऋतु माताजी, हाम्रो सचिवज्यू, गीता बहिनी, गोपी गुरुदेव, लक्ष्मी माताजी, पवित्रा माताजी, राजन प्रभु, पमनारायण दाजु, पदम सर, अम्बिका दाजु लगायत सबै सबै जो युट्युबमा पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि नमन प्रणाम। हजुर, अब हामी पुरुषोत्तम महात्म्य श्रवण गर्नेछौँ। ल, पुरुषोत्तम महात्म्य कसले गर्नुहुन्छ आज वाचन? ल हस्, अम्बिका दाजुले हात उठाइसक्नुभयो। हस्, आज 24औं अध्याय होला।
हजुर। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनन्ति देव्यस्तवर्वेदै साङ्गपदक्रमरूपनिर्सदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो सन्तं न विदु सुरासुरगणदेवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलासन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोति दुरितं गौरी चरण पङ्कजम्। अविरलमद जल जलनिवहं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम तत्सत् श्रीकृष्णाय नमः। अथ पुरुषोत्तम मासे दीपदान महिमाख्यं चतुर्विंशोऽध्याय। आज दीपदानको महत्त्व विषयमा यो छ 24औं अध्याय। श्री मणिग्रीवले भने, हे द्विज, पूज्यपाद ब्राह्मण देवता विद्वान जनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपुरमा मेरो पहिलो बास हुन्थ्यो। यानि यस धर्मपत्नीका साथ म त्यहीँ रहन्थेँ। अत्यन्त धनी, अति पवित्र आचार विचार भएको तथा सधैँ परोपकारमा तत्पर रहने मेरो मनमा कुनै बेला दैव संयोगले दुर्बुद्धि उब्जँदो भयो। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको त्याग गरिदियो अनि मैले परस्त्री गमन गर्न र रोजेँ। अपेय पिउने नहुने रक्सी जाँडा आदि वस्तु पिउन पनि एकदम पिउन थालेँ। पछि धन सकिएपछि मैले चोरी चकारी हत्या पनि गर्न थालेँ। त्यसै उसले आफ्ना बन्धुबान्धव इष्टमित्रहरूले मलाई त्यागिदिए। तब ठुलो बल सेना प्रहरी भएका राजाहरूले मेरो घर लुटिदिए। जो कुछ बचे कुचेको धन थियो त्यो पनि पछि दाजुभाइले हडपिलिए। यस्ता प्रकारले सबैले चारैतिरबाट हुटहुटी लगाई तिरस्कार गरिएकाले मैले वनवास गर्नु पर्यो। भार्या पत्नीका साथ यो घोर जङ्गलमा बस्नु परेको म दुष्टको निर्वाह दिनहुँ प्राणीवध गरेर भइरहेको अर्थात् बाँचिरहेको छु। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर म पापीका उपर तपाईँ अनुग्रह कृपा गरिदिनुहोस्। मेरो प्राचीन पुण्यका रासका प्रभावले तपाईँ यसो घोरमा आइपुग्नुभयो, आउनु भएको छ। हे महामुनि, पत्नीसहित भएर म यतिखेर तपाईँकै शरणमा परेको छु। उपदेश रूपी प्रसादले मलाई कृतार्थ गर्न सकिबक्सनुहुन्छ। जुन उपदेशले मेरो साह्रै ठुलो दरिद्रता तत्क्षण नाशमा प्राप्त होस् या नासिहोस्, प्रशस्त ऐश्वर्य पाएर सुखपूर्वक मजासित रहन सकौँ। तब उग्र देवले भन्नुभयो, हे महोदय, तिमीले मेरो अतिथि सत्कार गर्यो, त्यसैले गर्दा तिमी कृतार्थ भयो। यसकारण यतिखेर पत्नीसहितका तिम्रो हुनेवाला कल्याणमा बताउँछु, सुन। मैले जस्तो निश्चय गरेको छु, यदि त्यस्तै गर्यौ भने कुनै व्रतै नगरिकन, कुनै तीर्थै नगरिकन, कुनै दानै नगरिकन सजिलै सत्रसित तिम्रो दरिद्रता नाश हुन सक्छ। यो महिनापछि आउने तेस्रो महिना पुरुषोत्तम महिना हो। त्यस पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथ विधि विधानसहित तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि दीपदान बत्ती बाल्ने काम गर्नुपर्छ। त्यसै दीपदानका प्रभावले तिम्रो यो उत्कट दरिद्रता जरीमूल मुली सहित नाश हुनेछ। यद्यपि यो दीपदान तिलको तेलले गर्नुपर्छ। यदि ऐश्वर्य र नपुगिसरी आउँछ भने घिउले गर्नुपर्छ। किन्तु यतिखेर वनमा बस्ने तिम्रा साथ ती दुवैमध्ये कुनै पनि छैन। यसकारण हे अनघ मणिग्रीव, पत्नीका साधन साथै रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरीको तेलले दीपदान गर्ने गर्नु। स्त्रीका साथै दिनहुँ यस तलाउमा नुहाएर यस घनघोर वनमा तिमीले महिनाभरि नै यही नै व्रत गर्नु। तिम्रो अतिथि सत्कारले प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताइएको यही नै उपदेश पत्नी सहितका तिमीलाई मैले गरेँ। विधिहीन भए पनि दीपदान गर्ने गर्यो भने मनुष्यहरूको न लक्ष्मी बढाउने हुन्छ। त यदि पुरुषोत्तम महिनामा नै विधिपूर्वक गर्यो भने गर्ने गर्यो भने फेरि भन्नु के छ? वेदमा बताइएका कर्महरू तथा विविध प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेका दीपदानको महिमाको 16औं कलाको पनि बराबरी गर्न सक्दैन। सकल तीर्थ र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिमाको 16औं भागको पनि बराबरी गर्न सक्दैन। योग ज्ञान तथा सांख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिमाको 16औं भागको पनि बराबर गर्न योग्य हुँदैनन्। कृच्छ चन्द्रायण आदि प्रायश्चित र भयभरका व्रत पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16वां भागको बराबरी गर्न योग्य हुँदैन। प्रतिदिन वेद पाठ गर्नु, गया श्राद्ध गर्नु तथा गोमती नदीको तटमा बस्ने गर्नु, यी सबै नै पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16वां भागको पनि बराबरी गर्न सक्दैनन्। हजारौँ ग्रहण नुहाउनु तथा सैकडौँ व्यतिपात योगमा दान गर्नु, यी पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिनाको 16औं भागको पनि बराबर गर्न सक्दैन। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्र र दण्डक आदि गरिएका श्रेष्ठ वनहरूको तीर्थाटन पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको 16औं भाग पनि फलदायी हुन सक्दैन। हे बाबु मणिग्रीव, यो गुप्तमा पनि अति गुप्त व्रत हुनाले जगत जसतसलाई भन्नु ठिक हुँदैन, अर्थात् भनी हिँड्न लायक छैन। यो व्रत बत्तीलाई धन्य धान्य पशु समूह छोराछोरी नाति पनाति र कीर्तिवाला गराउनेछ। बाँझी स्त्रीको बाँझोपनलाई नाश गरिदिनेवाला र स्त्रीहरूलाई विधवा हुन नदिएर सौभाग्य बनाइराख्नेवाला छ। राज्यबाट हटाइएको राज्य नासिएको राजालाई राज्य दिनेवाला छ। अनि मनुष्यहरूलाई चिताएको कुरो पुर्याउनेवाला छ।
यदि कन्याले यो व्रत नगरी भने गुणी तथा दीर्घायु धेरै वर्ष बाँचिरहने पति प्राप्त गर्ने स्त्री चाहने कुमारले गर्यो भने सुशीला यानि शील स्वभाव बेस भएकी र पतिव्रता रहने स्त्री पाउँछ। विद्यार्थीले गर्यो भने प्रशस्त विद्या पाउँछ अर्थात् पढ्न सक्दछ। यदि कुनै सिद्धि सिद्ध गर्न चाहनेले गर्यो भने यो राम्रो सिद्ध पाउँछ। खजाना चाहनेले गर्यो भने खजाना पाउँछ। मोक्ष हुन चाहनेले गर्यो भने मोक्ष पाउँछ। जो पुरुष पुरुषोत्तम महिनामा बिना विधिको बिना शास्त्रको जताततै पनि दीपदान गर्दछ उसले आफूले चाहेको सबै कुरो प्राप्त गर्दछ भने। हे बाबु मणिग्रीव, फेरि विधिपूर्वक लागि परेर दीपदान गर्नेको कुरै न कुरै के गर्नु? त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नुपर्दछ। मैले आज तिम्रो असाध्यको दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको कुरा बताएँ। तिम्रो सेवाले म अत्यन्त सन्तुष्ट छु। तिमीलाई कल्याण होस्, लौ त म जान्छु। अनि अगस्त्यले भन्नुभयो, अनि यति भनेर ती ब्राह्मण श्रेष्ठ मनले ती दुई हात हुने अनि मुरली हातमा लिने श्रीहरि भगवान्लाई सम्झाउँदै सरासर प्रयाग जाँदा भए। प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पति पनि आफ्नो वासस्थानबाट उनै उग्र देवको पछि पछि गएर केही महिना उनैका साथ रहेर उनलाई ढोगी फेरि आफ्नो वासस्थानमा फर्किए। लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तममा मन लगाएका छँदा 2 महिना बिताए। 2 महिना बितेपछि शक्तिशाली होन आएर पुरुषोत्तम महिना आयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार दीपदान गरे। कति पनि अल्छी नमानिकन ती दुई पति पत्नीले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले दीपदान गर्ने गर्थे। यस्ता प्रकारले दीपदान गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना बित्यो न बित्तो भयो। उग्रदेव ब्राह्मणको प्रसादले मनको मल माझिएका अर्थात् शुद्ध अन्तस्करण भएर समस्त पाप नासिएका ती दम्पति त्यहाँ नै केही समयपछि कालको वशमा परे अनि मरेर इन्द्रपुरीमा गए। स्वर्गमा प्राप्त हुने समस्त सुख भोग पाएर अर्थात् भोगिसकेर पृथ्वीमा भरतखण्ड भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे। पूर्व जन्ममा जुन तिमी मृग हत्यामा निपुण लागि परेको मणिग्रीव थियौ, उही तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा भएर चित्रबाहु भन्ने नामले विख्यात छौ। यतिखेर यी चन्द्रकला नामकी जुन तिम्री पटरानी छन्, पूर्वजन्ममा सुन्दरी यस्तो नाम भएकी तिम्री पत्नी थिइन्। अटल पतिव्रत धर्मले गर्दा आज यी तिम्रो आधा अङ्गको भागी अर्थात् अर्धाङ्गिनी भएर रहेकी छिन्। जो नारी पतिव्रता हुन्छ त्यो निश्चय आफ्ना पतिको पुण्यको आधा भाग भोग्नेवाली हुन्छ। पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेको हुनाले तिमीलाई अहिले यो निष्कण्टक यानि कुनै शत्रु नभएको राज्य मिलेको। जुन पुरुष श्री पुरुषोत्तम महिनामा महिनाभरि नै अखण्ड नटुटाइकन दिनहुनै घिउले अथवा तिलको तेलले दीपदान गर्दछ भने फेरि उसको त के कुरै के गर्नु? पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यो यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जन उपवास आदि भोकभोकै रहेर नियम विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त कुरो गरेर साध्यै छैन। वाल्मीकिले भन्नुभयो, तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले गरिएको सत्कार प्राप्त गरेर राजालाई अक्षय कहिले नाश नहुने आशीर्वादका साथ बोलेर अर्थात् आशीर्वाद दिएर निक्ले अनि जाँदा भए। इति बृहन्नारायण पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने दीपदान महात्म्य कथनं नाम चतुर्विंशोऽध्यायः। एकदेव गुरुं नत्वा दात्य नारायण मुनिं नन्दिकेश्वराचार्यो खिलटिक्कं कला कथालयम्।
श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। उपनयन्तु मङ्गलं वसकलज मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनिदलन वीक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युततोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना जन सन्तु जीवन्तु शरदं शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुते स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदुः सुरासुरगणदेवाय तस्मै नमः। अतसी कुसुमोपमेय कान्ति कान्तिर्यमुना कुलन कदम्ब मूलवर्ती नवगोपवधू विलासमाशाली वनमाली वितनोतु मङ्गलं न। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। गुरुदेव, मैले यहाँ भएको
वासुदेव। हरि हरि नारायण।
कति त्रुटि भयो होला नि, क्षमा पाऊँ।
ठिक छ दाजु, अत्यन्तै सुन्दर मिठो वाचन गर्नुभयो। जय श्री कृष्ण। पुरुषोत्तम महात्म्य विशेष दीपदानको महत्व बहुत महत्व छ। तुलसीको छेस्कामा दीप तेल घिउमा त्यसलाई त्यो बत्ती लपेटेर त्यसलाई बाल्ने, दान गर्ने र यसका धेरै विधि विधानहरू छन्। यसको ठुलो महत्व छ भगवान्लाई दीपदान गर्नु, पुरुषोत्तम महात्म्यमा मालपुवा दान गर्नु। हामीले विभिन्न स्थानमा अहिले जाँदा अस्ति नर्मदेश्वर शिवालय मन्दिरमा पनि मालपुवाको प्रसाद ग्रहण गर्न पायौँ। विभिन्न स्थानहरूमा मालपुवा खाने, वितरण गर्ने, यसको ठुलो महत्व रहेको छ। मालपुवा दानको, दीपदानको ठुलो महत्व छ। त्यस्तै गरी अब शरबत, रसिला फलहरू, अन्नदान, द्रव्यदान, वस्त्रदान, यो सबै कुराहरूको पुरुषोत्तम महात्म्यमा ठुलो महत्व रहेको छ। यथासम्भव हामीले गर्नुपर्छ। हामीले गौ सेवा पनि गऱ्यौँ, कोटी होममा पनि दान सेवा गऱ्यौँ, मन्दिरमा सबै ठाउँमा आफ्नो गच्छे अनुसार हामी सबैले गरेका छौँ। र गीता वितरणको काम पनि भइरहेको छ। हाम्रो राजन प्रभुले पनि गर्दै हुनुहुन्छ अमेरिकामा। पुस्तक कहिले पुग्छ, गीता बहिनीले पठाउनु भएको छ हाम्रो संस्थाबाट। यो अभियान हामीले एउटा चाहिँ नन स्टप अभियानकै रूपमा हामीले गर्नुपर्छ। सत्सङ्ग एक दिन गरेर, एकचोटि पढेर, एकचोटि दिएर हुँदैन। जसरी हामीले एक दिन भोजन खाएर हामी बाँच्दैनौँ, दिनदिनै खानुपर्छ, दिनमा 3 टाइम खानुपर्छ। त्यस्तै दान पुण्य सेवा पनि अविरल जीवन पर्यन्त प्राण छौन्जेल गरिराख्नुपर्छ। यो चोला उपकारकै लागि बनेको हो, यसको ठुलो महत्त्व छ। विशेष गरी पुरुषोत्तम महिना 3 वर्षमा एकपटक आउँछ। यसमा हामीले धेरै दान पुण्य सेवा भक्ति भजन तपस्या गरेर यो महिनालाई सफल बनाउनुपर्छ। अहिले गरिएको पुण्य, अहिले गरिएको पुरुषार्थ सधैँ हाम्रो लागि निरन्तर एउटा बानी पनि पर्छ। हरे कृष्ण। ल गीता बहिनी, हजुरले भागवत वाचन गर्नुहोला। आज दशम स्कन्धको 90औं अध्याय। सचिवज्यू हुनुहुन्छ गीता बहिनी, हजुरले वाचन गर्नुहोला आज। हिजो आउनु भ्याउनु भएन, लाइन गयो भन्दै हुनुहुन्थ्यो।
नमस्कार। हुन्छ, सबैजनालाई स्वागतम भन्दै म सुरुवात गर्छु। हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हरे कृष्ण। आज हामी दशम स्कन्धलाई समापन गर्नेछौँ। आज अन्तिम अध्याय रहेको छ। अथ नवतितम अध्यायः। भगवान श्री कृष्णको लीला विहारको वर्णन भनिएको छ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, द्वारका नगरको शोभा अलौकिक थियो।
त्यहाँका सडकहरू मद चुहाउँदै गरेका हात्तीहरू, सुसज्जित योद्धाहरू, घोडाहरू र स्वर्णमय रथहरूका भिडले सदा सर्वदा भइरहन्थे। जता हेऱ्यो त्यतै हराभरा उपवन र उद्यान लहराइरहन्थे। वृक्षका पात फुलहरूले टम्म भएका छन्। तीमध्ये बसेर भमरा गुनगुनाइरहेका छन् र थरी थरीका पंक्षी चिरबिर गरिरहेका छन्। त्यो नगर सबै प्रकारका सम्पत्तिहरूले भरिपूर्ण थियो। जगतका श्रेष्ठ वीर यदुवंशी त्यसको सेवन गर्नमा आफ्नै सौभाग्य मान्दथे। त्यहाँका स्त्रीहरू सुन्दर वेशभूषाले विभूषित थिए र तिनका अङ्ग अङ्गबाट जवानीको छटा छरिरहन्थे। ती जब आफ्ना महलहरूमा भकुण्डो आदि उफ्रने खेल खेल्दथे र तिनका कुनै अङ्ग कहिले देखिने गर्दा यस्तो लाग्दथ्यो मानौ बिजुली चम्किरहेको छ। त्यही नगरी लक्ष्मीपति भगवानको द्वारका थियो। यहाँ सबैका निवास सबै यहाँ त्यसैमा निवास गर्नुहुन्थ्यो। भगवान श्रीकृष्ण 16,000 भन्दा बढी पत्नीहरूका एकमात्र प्राण वल्लभ हुनुहुन्थ्यो। ती पत्नीहरूको भिन्न भिन्न महल पनि परम ऐश्वर्यले सम्पन्न थिए। ती पत्नीहरू थिए त्यही नै अद्भुत रूप धारण गरी त्यहाँ उनीहरूसँग विहार गर्नुहुन्थ्यो। सबै पत्नीहरूका महलमा सुन्दर सुन्दर सरोवर थिए। तिनका निर्मल जल फुलेका निला, पहेँला, सेता र राता आदि थरी थरीका कमलहरूको परागले मगमगाइरहन्थ्यो। त्यसमा बथान, हाँस, सारस आदि श्रेष्ठ पन्छीहरू विचरण गरी कराइरहन्थे। भगवान श्रीकृष्ण ती जलाशयमा तथा कहिले कहीँ नदीहरूका जलमा प्रवेश गरी आफ्ना पत्नीहरूका साथ जलविहार गर्नुहुन्थ्यो। भगवानका साथ विहार गर्ने पत्नीहरू जब उहाँलाई आफ्नो भुजपाशमा बाँध्दथे, आलिङ्गन गर्दथे, तब भगवानका श्री अङ्गहरूमा तिनका वक्षस्थलका केशर लाग्दथे। त्यस समय गन्धर्व उहाँको यशको गान गर्न लाग्दथे र सुत, मागध एवं बन्दीजन बडो आनन्दपूर्वक मृदङ्ग, ढोल, नगरा र बाणी आदि बाजा बजाउन लाग्दथे। भगवानका पत्नीहरू कहिले हाँसी हाँसिकन पिचकारीहरूले उहाँलाई भिजाइदिन्थे। उहाँ पनि तिनीहरूलाई भिजाइदिनुहुन्थ्यो। यस प्रकार भगवान आफ्ना पत्नीहरूका साथ क्रीडा गर्नुहुन्थ्यो। मानौ यक्षराज कुबेर यक्षिणीहरूका साथ विहार गरिरहेका छन्। त्यस समय भगवानका पत्नीहरूका वस्त्रहरू भिज्नाले वक्षस्थल, तिघ्रा आदि अङ्ग टल्किन्थे। उनीहरूका ठुला ठुला केशपाल र चुल्ठामा सिउरिएका फुल झर्न लाग्दथे। उनीहरू त्यहाँबाट भिजाउँदै भिजाउँदै पिचकारी खेल्नका लागि उहाँको नजिक पुग्थे र यसै बहानाले आफ्ना प्रियतमको आलिङ्गन गर्दथे। उहाँको स्पर्शबाट पत्नीहरूका हृदयमा प्रेम भावले अभिवृद्धि हुन्थ्यो, जसबाट उनीहरूको मुख कमल प्रफुल्लित हुन्थ्यो। यस अवसरमा उनीहरूको शोभा झनै बढ्ने गर्दथ्यो। त्यस समय भगवान श्रीकृष्णका वनमाला ती रानीहरूका वक्षस्थलमा लागेका केशरको रङले रङ्गिन्थे। विहारमा अत्यन्त मग्न हुनाको कारण घुम्रिएको केश उन्मुक्त भावले हल्लिन लाग्दथे। उहाँ आफ्ना रानीहरूलाई बारम्बार भिजाइदिनुहुन्थ्यो र रानीहरू पनि उहाँलाई त्यसै गरी भिजाइदिन्थे। भगवान श्रीकृष्ण तिनका साथ यस प्रकार विहार गर्नुहुन्थ्यो मानौ कुनै गजराज हात्तीहरूले घेरिएका तिनका साथ क्रीडा गरिरहेको छ। भगवान श्रीकृष्ण र उहाँका पत्नीहरूले क्रीडा गरेपछि आफ्ना आफ्ना वस्त्र भूषण फुकालेर ती नट तथा नर्तकीहरूलाई दिए, जसको जीविका केवल नाचगान मात्र छ। परीक्षित, भगवान यस प्रकार उनीहरूका साथ विहार गरिबक्सनुहुन्थ्यो। उहाँको चाल ढाल, कुराकानी, हेराई, मुस्कान, ख्याल ठट्टा र आलिङ्गन आदिले रानीहरूका चित्तवृत्ति उनैतिर तानिरहन्थ्यो। तिनलाई अरू कुनै कुराको स्मरण गराउँदैनथे। परीक्षित, रानीहरूका जीवन सर्वस्व तिनका एकमात्र हृदयेश्वर भगवान श्रीकृष्ण नै हुनुहुन्थ्यो। ती कमल नयन श्याम सुन्दरको चिन्तनमा नै यति मग्न हुन्थे कि केही बेरसम्म चुप रहन्थे र फेरि उन्मत्तको समान असम्बद्ध कुरा गर्न लाग्दथे। कहिले काहीँ त भगवान श्रीकृष्णको उपस्थितिमा नै प्रेमानन्दका कारण उहाँको विरहको अनुभव गर्न लाग्दथे र थाहा छैन के के भन्न लाग्दथे। म तिनको कुरा तिमीहरूलाई सुनाउँदछु। रानीहरू भन्दछन्, हे न्याउरी चरी, अब त अँध्यारो भइसक्यो, संसारका सबैतिर सन्नाटा छाइसक्यो। हेर, यस समय स्वयं भगवान आफ्नो अखण्ड बोध लुकाएर सुतिरहनु भएको छ। तँलाई निन्द्रा नै आउँदैन। त यसरी रातभरि जागा रहेर किन विलाप गरिरहेकी छस् सखी? कमल नयन भगवानको मधुर हास्य र लीलापूर्ण उदार हेराइले तेरो हृदय पनि हाम्रै जस्तो घायल त भएको छैन? ए चखेउी, तैँले रातको समय आफ्ना नेत्र किन बन्द गरेकी छस्? के तेरो पतिदेव कतै विदेश गएका छन् कि के हो? तँ यस प्रकार करुण स्वरले पुकारिरहेकी छस्। या अब तब त तँ बडो खुस दुखिनी छस्। तर हो न हो, तेरो हृदयमा पनि हाम्रै समान भगवानको दासी हुने भाव जागृत भएको छ। हे अब त उहाँका चरणहरूमा चढाइएका पुष्पहरूका माला आफ्नो जुरोमा लाउन खोज्दैछस्। ए समुद्र, त निरन्तर गर्जी नै रहन्छस्। तँलाई निन्द्रा लाग्दैन कि के हो? लाग्दछ तँलाई सदा जागा रहने रोग लागेको छ। तर होइन होइन, हामी बुझ्यौँ, हाम्रा प्यारा श्याम सुन्दरले तेरो धैर्य, गम्भीर्य आदि स्वाभाविक गुण खोसेका छन्। के यसैले त हाम्रै समान यस्तै व्याधिको शिकार भएको छस्, जसको कुनै औषधि नै छैन? चन्द्रदेव, तिमीलाई कुनै ठुलो रोग, क्षयरोग लागेको छ, यसैले तिमी यति क्षीण भइरहेका छौ। अरे राम राम, अब तिमी आफ्ना किरणहरूको अँध्यारो पनि हटाउन सक्दैनौ। के हाम्रै जस्तो हाम्रा प्यारा श्याम सुन्दरका मिठा मिठा रहस्यहरूको कुरा भुलेका कारण तिम्रो आवाज बन्द भएको हो के? यसैको चिन्ताले तिमी मौन भइरहेका छौ। मलयानित सुगन्धित वायु, हामीले तेरो के बिगारेका छौँ जो त हाम्रो हृदयमा कामको सञ्चार गरिरहेको छस्? ए त जाग्दैनस् के? भगवानका छड्के हेराइले हाम्रो हृदय त पहिलेदेखि नै घायल भएको छ। श्रीमन मेघ, तिम्रो शरीरको सौन्दर्य त हाम्रा प्रियतमको जस्तै छ। अवश्य नै तिमी यदुवंशी शिरोमणि भगवानका परम प्यारा छौ तब त तिमी हाम्रै समान प्रेम पासामा बाँधिएर उनको ध्यान गरिरहेका छौ। हेर हेर, तिम्रो हृदय चिन्ताले भरिएको छ। तिमी उनका लागि अत्यन्त उत्कण्ठित भइरहेका छौ। तब त पटक पटक उनको याद गरी हामीहरूको झैँ आँसुको धारा बगाइरहेका छौ। श्याम घन, वास्तवमा श्याम घनश्यामसित नाता जोड्नु घरवासी पीडा मोल्नु हो। ए कोइली, तेरो घाँटी ज्यादै सुरिलो छ। मिठो आवाज निकाल्ने हाम्रो प्राण प्याराको समान नै मधुर स्वरले त बोल्दछस्। वास्तवमा तेरो बोलीमा सुधा बोलिरहेको छ, जुन प्याराका विरहबाट मरेका प्रेमीहरूलाई जीवित पार्ने खालको छ। त नै भन्, यस समय हामी तेरो कुन प्रिय कार्य गरौँ? प्रिय पर्वत, तिमी त ठुलो उदार विचारका छौ। तिमीले नै पृथ्वीलाई पनि धारणा गरिरहेका छौ। न तिमी हिँडडुल गर्दछौ तथा न केही भन्दछौ सुन्दछौ। लाग्दछ कि कुनै ठुलो कुराले चिन्तामा मग्न भइरहेका छौ। ठिक छ, ठिक छ, हामीले बुझ्यौँ। तिमी हाम्रै जस्तो चाहना गर्छौ कि आफ्ना स्तनहरूका समान धेरै शिखरहरूमा म पनि भगवान श्याम सुन्दरको चरण कमल धारणा गरौँ। समुद्र पत्नी नदीहरू, यो ग्रीष्म ऋतु हो। तिमीहरूका कुण्ड सुकेको छ। अब तिमीहरूभित्र फुलेका कमलहरूका सौन्दर्य देख्न पाइन्न। तिमी निकै सुन्दै गइरहेकी छौ। लाग्दछ जसरी हामी आफ्ना प्रियतम श्याम सुन्दरको प्रेमास्पद हेराइ नपाएर आफ्नो हृदय बिर्सिएर बसिरहेका छौँ र अत्यन्त दुब्ली पातली भएका छौँ, त्यसै तिमी पनि मेघहरूद्वारा आफ्ना प्रियतम समुद्रको जल नपाएर यस्तो दिनहीन भएका छौ। हंस, आऊ आऊ, राम्ररी आऊ, स्वागत छ, स्वागत छ। आपसमा आसनमा बस ल, दुध पिउ प्रिय हंस। श्याम सुन्दरको चरित्र सुनाऊ। हामी बुझ्छौँ कि तिमी उनका दूत हौ। कसैको वशमा नपर्ने श्याम सुन्दर सकुशल त छन् नि ए भाइ? उनको मित्रता त बडो स्थिर छ, क्षणभङ्गुर छ। एउटा कुरो त भन, उसले हामीसित भनेका थिए कि तिमीहरू हाम्रो परम प्रियतमा हौ। के अब उनलाई यो कुरा याद छ? जाऊ जाऊ, अब तिम्रो अनुनय विनय सुन्दैनन्। जब उनी हाम्रो परवाह गर्दैनन् त हामी उनको पछाडि किन मरिमेट्नु? क्षुद्रता दूत हामी उहाँ कहाँ जान्दैनौँ, उहाँ कहाँ जान्दैनौँ के भनौँ? ती हाम्रो इच्छा पूर्ण गर्नका लागि नै आउन चाहन्छन्। ठिक छ, तब उहाँलाई त यहाँ बोलाएर ल्याऊ, हामीसित कुरा गराऊ। तब कतै लक्ष्मीलाई साथ लिएर आउन्। अब के उनी लक्ष्मीलाई छाडेर यहाँ आउन चाहँदैनन्? यो कस्तो कुरा हो? के स्त्रीहरूमा लक्ष्मी मात्र एउटा यस्ती हुन् जसको भगवानसित अनन्य प्रेम छ? के हामीसित कुनै एउटा पनि यस्तो छैन? परीक्षित, श्रीकृष्ण पत्नीहरू योगेश्वरेश्वर भगवान श्रीकृष्णमा यस्तै अनन्त प्रेम भाव राख्दथे। यसैबाट उनीहरूले परमपद प्राप्त गरे। भगवान श्रीकृष्णका लीलाहरू अनेकौं प्रकारले अनेकौं गीतहरूद्वारा गान गरिरहेका छन्। ती यति मधुर, यति मनोहर छन् कि तिनलाई सुन्नाले मात्र स्त्रीहरूको मन बलपूर्वक उनैतिर तानिन्छन्। फेरि जुन स्त्रीहरू उनलाई आफ्नो नेत्रहरूले देख्दथे तिनको सम्बन्धमा त भन्नु नै के छ र? जुन महाभाग्यशाली स्त्रीहरूले जगद्गुरु भगवान श्रीकृष्णलाई आफ्नो पति मानेर परम प्रेमले उनका चरण कमलहरू मिच्ने, उनको नुहाई धुवाई गरे, खुवाई पिलाई विभिन्न किसिमले उनको सेवा गरे, तिनको तपस्याको वर्णन भलै गर्न नै कसरी सकिन्छ? भगवान भगवान परीक्षित, भगवान श्रीकृष्ण सत्पुरुषहरूमा एकमात्र आश्रय हुनुहुन्छ। उहाँले वेदोक्त धर्मको बारम्बार आचरण गरी मानिसहरूलाई यो कुरा देखाइदिनुभयो कि घर नै धर्म, अर्थ र काम साधनाको स्थान हो। यसैले यहाँ गृहस्थोचित श्रेष्ठ धर्मको आश्रय लिएर व्यवहार गरिरहनु भएको थियो। परीक्षित, मैले तिमीसित भनिरहेको छु कि उहाँका रानीहरूको सङ्ख्या थियो 16,108। ती श्रेष्ठ स्त्रीहरूमध्ये रुक्मिणी आदि 8 पटरानीहरू र तिनका पुत्रहरूको त मैले पहिला नै क्रमैले वर्णन गरिसकेको छु। तिनका अतिरिक्त भगवान श्रीकृष्णका अरू जति पनि पत्नीहरू थिए तीबाट पनि प्रत्येकका 10-10 पुत्र उत्पन्न भए। त्यो कुनै आश्चर्यको कुरा होइन, किनभने भगवान सर्वशक्तिमान र सत्य सङ्कल्प हुनुहुन्छ। भगवानका परम पराक्रमी पुत्रहरूका 18 त महारथी थिए, जसको यस सारा जगतमा फैलिएको थियो। तिनको नाम मबाट सुन्नुहोस्। प्रद्युम्न, अनिरुद्ध, दीप्तिमान, भानु, साम्ब, बधु, बृहद्भानु, चित्रभानु, वृक, अरुण, पुष्कर, वेदबाहु, ऋतवेद, सुनन्दत्त, चित्रबाहु, विरूप, कबीर, न्यग्रोध। राजेन्द्र, भगवान श्रीकृष्णकै पुत्रहरूमध्येका सबैभन्दा श्रेष्ठ रुक्मिणी नन्दन प्रद्युम्न थिए। उनी सबै गुणहरूमा आफ्ना पिताकै समान थिए। महारथी प्रद्युम्नले रुक्मिणी कन्यासित आफ्नो विवाह गरेका थिए। उनको गर्भबाट अनिरुद्धको जन्म भयो। उनका 10,000 हात्तीको बल थियो। रुक्मीका दौहित्र अनिरुद्धले आफ्नो माता महकी नातिनीसित विवाह गरे। उनको गर्भबाट ब्रजको जन्म भयो। ब्राह्मणहरूका श्रापबाट पैदा भएको मुसलद्वारा यदुवंशको नाश हुँदा उनी बचेका थिए। ब्रजका पुत्र हुन् प्रतिबाहु, प्रतिबाहुका सुबाहु, सुबाहुका सन्तसेन र सन्तसेनका सतसेन। परीक्षित, यस वंशका कुनै पनि पुरुष यस्तो भएनन् जो धेरै सन्तानवाला नहोस् तथा जो निर्धन, अल्पायु र अल्पशक्तिको होस् र ती सबै ब्राह्मण भक्त थिए। परीक्षित, यदुवंशका यस्ता यस्ता यशस्वी र पराक्रमी पुरुष भएका छन्, जसको गन्ती हजारौं वर्षमा पनि पुरा हुन सक्दैन। मैले यस्तो सुनेको छु कि यदुवंशीका बालकहरूलाई शिक्षा दिनका लागि ती 3 करोड 88 लाख आचार्य थिए। यस्तो स्थितिमा महात्मा यदुवंशीको सङ्ख्या त बताउन नै कसरी सकिन्छ? सोही महाराज उग्रसेनका सैनिकहरू नै 10 अरब थिए। परीक्षित, प्राचीन कालमा यदु कालमा देवासुर सङ्ग्रामको समय धेरैजसो भयङ्कर असुर मारिएका थिए। तिनै मनुष्यहरूमा उत्पन्न भएर बडो घमण्डपूर्वक जनतालाई सताउन लागे। तिनको दमन गर्नका लागि भगवानको आज्ञाले देवताहरूले नै यदुवंशका मा अवतार लिएका थिए। परीक्षित, तिनका कुलको सङ्ख्या 101 थिए। ती सबै भगवान श्रीकृष्णका नै आफ्ना स्वामी एवं आदर्श मान्दथे। जो यदुवंशी उनका अनुयायी थिए, तिनको सबै प्रकारले उन्नति भयो। यदुवंशीहरूको चित्त यस प्रकार भगवान श्रीकृष्णमा लागिरहन्थ्यो कि उनलाई सुन्दा, बस्दा, घुमफिर गर्दा, बोल्दा, खेल्दा र नुहाउँदा धुवाउँदा पनि कामहरूमा आफ्नो शरीरको पनि शुद्धि रहन्नथ्यो। ती जान्दैन थिए कि हाम्रो शरीर के गरिरहेको छ। तिनका समस्त शारीरिक क्रियाहरू यत्रको झैँ आफ्नै भइरहन्थे। परीक्षित, भगवानका चरण धुवाई गङ्गा अवश्य नै समस्त तीर्थहरूका महान एवं पवित्र थिइन्। तर जब स्वयं परम परम तीर्थ स्वरूप भगवानले नै यदुवंशीमा अवतार ग्रहण गर्नुभयो, तब त गङ्गा जलको महिमा स्वयं आफै उनको यस तीर्थको भन्दा कम थियो। भगवानको स्वरूपको यो यति ठुलो महिमा छ कि उहाँसित प्रेम गर्ने भक्त र द्वेष गर्ने शत्रु दुवै उनको स्वरूपमा प्राप्त भए। जुन लक्ष्मीलाई प्राप्त गर्न ठुला ठुला देवता यत्न गरिरहन्छन्, उनै भगवानको सेवामा नित्य निरन्तर लागिरहन्छन्। भगवानको नाम एकपटक सुन्नाले अथवा उच्चारण गर्नाले नै सारा अमङ्गलहरू नष्ट हुन्छन्। ऋषिहरूका वंशमा जति पनि धर्म प्रचलित छन्, सबको संस्थापक भगवान श्रीकृष्ण नै हुनुहुन्छ। उहाँ आफ्नो हातमा काल स्वरूप चक्र धारण गरिरहनुहुन्छ। परीक्षित, यस्तो स्थितिमा उहाँ पृथ्वीको भार उतारिदिनुहुन्छ। यो कुन चाहिँ ठुलो कुरा छ? भगवान श्रीकृष्ण नै समस्त जीवहरूको आश्रय स्थल हुनुहुन्छ। यद्यपि उहाँ सदा सर्वत्र उपस्थिति नै रहनुहुन्छ। फेरि पनि भन्नका लागि उहाँले देवताहरूको गर्भबाट जन्म लिनुभएको हो। यदुवंशी वीर पार्षदहरूको रूपमा उहाँको सेवा गरिबस्दथे। उहाँले आफ्नो बाहुबलले अधर्मको अन्त्य गर्नुभयो। परीक्षित, भगवान स्वभावले नै चराचर जगतको दुःख मेटाइरहनुहुन्छ। उहाँको मन्द मन्द मुस्कानले युक्त सुन्दर मुखारविन्द वज्र स्त्रीहरू र पर स्त्रीहरूको हृदयमा प्रेम भावनाको सञ्चार गरिरहनुहुन्थ्यो। वास्तवमा सारा जगतमा भगवान श्रीकृष्ण विजयी सर्वश्रेष्ठ हुनुहुन्छ। परीक्षित, प्रकृतिभन्दा अतीत परमात्माले आफूद्वारा स्थापित धर्म मर्यादाको रक्षाका लागि दिव्य लीला शरीर ग्रहण गर्नुभयो र त्यसको अनुरूप अनेकौं अद्भुत चरित्रहरूको अभिनय गर्नुभयो। उहाँका एक एक कर्म स्मरण गर्नेहरूको कर्मबन्धनहरूलाई काट्ने खालको छ। जो यदुवंशी शिरोमणि भगवान श्रीकृष्णको चरण कमलहरूको सेवाको अधिकार प्राप्त गर्न चाहन्छ, उसले उहाँका लीलाहरूको नै श्रवण गर्नुपर्दछ। परीक्षित, जब मनुष्य प्रतिक्षण भगवान श्रीकृष्णको मनोहारिणी लीला कथाहरूको अधिकाधिक श्रवण, कीर्तन र चिन्तन गर्न लाग्दछन्, तब उसको यति भक्ति उसलाई भगवानको परमधाममा पुर्याइदिन्छ। यद्यपि कालको गतिको पर पुग्नु निकै कठिन छ, तर भगवानको धाममा कालको कुनै अधिकार चल्दैन। त्यो त्यहाँसम्म पुग्नै पाउँदैन। त्यस्तै धामको प्राप्तिका लागि अनेक सम्राटहरूले आफ्नो राजगद्दी छाडेर तपस्या गर्ने उद्देश्यले जङ्गलको यात्रा गरेका छन्। यसैले मनुष्यको उहाँका लीला कथाहरूको नै श्रवण गर्नुपर्दछ। इति श्रीमद्भागवते महापुराणे वैयासिक्या अष्टादश सहस्र्यां परमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे श्रीकृष्ण चरितानुवर्णनं नाम नवतितमोऽध्यायः। हरि हरि। कति अशुद्ध पढेँ होला, क्षमा गर्नुहोला। हरे कृष्ण।
जय श्री कृष्ण, जय श्री कृष्ण। सुन्दर वाचन गर्नुभयो। श्री कृष्णचन्द्र भगवानको ल कृष्ण लीला दशम स्कन्धको आज समापन भयो। विशेष भगवान श्री कृष्णका लीला दशम स्कन्धमा जन्म लीला, भगवानको बाल लीला, त्यस्तै गरी वृन्दावनको गोपिनीहरूसँगको लीला, मथुराको लीला, द्वारिकाको लीला लगायत सम्पूर्ण लीलाहरू कथा प्रसङ्गहरूको संक्षिप्त वर्णन दशम स्कन्धको उत्तरार्ध दुईटा भागमा छ। दशम स्कन्ध उत्तरार्धमा 90 अध्यायमा समापन भएको छ दशम स्कन्ध। र भोलिबाट 11 र 12 लगभग 31 र 12 लगभग 43, लगभग 43-44 अध्याय बाँकी छ। अब लगभग 1.5 महिनामा भ्याइन्छ, 1.5 महिनामा भागवतको समापन हुन्छ। दैनिक एक अध्यायको दरले पनि धैर्यतासँग हामी एकदमै नित्य सहभागी बनाऔँ। छुटेको दिनको यथासम्भव युट्युबमा पनि आउँछ, रेकर्ड भएसम्म अनुकूल हुँदा हामी रेकर्ड गरेकै छौँ। र यो कार्यक्रम निरन्तर चलिरहेको छ। अहोभाग्य हो, भागवत कथा घरे बसी बसी आनन्दले नेपालीमै सुन्न पाइएको छ। दशम स्कन्धको यो 90 अध्यायमा आइपुग्दा भगवान कृष्णका दिव्य लीलाहरू, आफ्ना रानीहरूसँगका लीलाहरू, पुत्र पौत्रका प्रसङ्गहरू र ती रानीहरूले आपसमा गरेका प्रेमालापहरू। भगवान श्रीकृष्ण त नखलु गोपिका नन्दन भवान अखिल देही नाम अन्तरात्मदृक्, हजुर त सम्पूर्ण प्राणीहरूका पति हुनुहुन्छ नि कृष्ण त। कृष्णको लागि कोही परस्त्री छैन, कृष्ण परपुरुष पनि होइन, कृष्ण त साक्षात् भगवान हो। त्यसैले श्रीकृष्ण सबैका प्राणका पति, प्राणनाथ, प्राणधन, मेरो प्राणधन राधारमण, प्राणधन हुनुहुन्छ ती राधारमण। ती राधारमणलाई आफ्नो प्राणमा, आफ्नो हृदयमा सधैँ हामी सबैले राख्न सकौँ। श्रीकृष्णका चरण चिन्हहरू हाम्रो हृदयमा सदा अङ्कित भइरहन्। श्रीकृष्ण नै हाम्रो वास्तविक पति परमेश्वर सर्वस्व हुनुहुन्छ, पुरुषोत्तम भगवान हुनुहुन्छ। कृष्णका लीला चरित्र सुन्दा पनि हामी यति आनन्दित हुन्छौँ भने ती बेलाका ती गोप गोपिनीहरू, ती कृष्ण पत्नीहरू कति धन्य थिए जसले श्रीकृष्णको साक्षात् सान्निध्य स्पर्श पाए, ती दिव्य आत्मा हुन्थे। उनीहरूको कथा लीला हामीले श्रवण गर्दा मात्रै पनि हामी धन्य हुन्छौँ। हाम्रा अन्तरात्माका कलुषताहरू निवारण हुन्छन्। हुन्छ, अब हामी भगवान कृष्णका भजनहरू गाउँ र हामी समापन गर्नेछौँ। अब भजनको शुभारम्भ गरौँ। पवनारायण दाजु हजुरबाटै।
हुन्छ गुरु, मेरो त एकदम छोटो छोटो हुन्छ।
गोपी छोटो, अनि गोपी गुरु पनि तयार हुनुहुन्छ। भास।
हरि ओम। अन्त नजामन अन्त नजामन श्रीमन्नारायण भन् अन्त नजामन अन्त नजामन अन्त नजामन श्रीमन्नारायण भन् अन्त नजामन। हरि हरि। अन्त नजामन अन्त नजामन श्रीमन्नारायण भन् अन्त नजामन श्रीमन्नारायण भन् अन्त नजामन। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि हरि। जय श्री कृष्ण। सुन्दर मिठो स्वरमा गाउनुभयो गोपी गुरुदेव हजुरबाट अब।
जय श्री राधे। हजुर, मिठो हे हरि मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, जान मनै मन लाग्यो वृन्दावनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा, मधुबनैमा राधा कृष्ण मनैमा, मधुबनैमा ओ राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। वृन्दावनको गली गली राधा कृष्णको जोडी, वृन्दावनको गली गली राधा कृष्णको जोडी, जान मन मन लाग्यो सबै काम छोडी मधुबनैमा, राधा मधुबनैमा, कृष्ण मनैमा, राधा मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। माटोको यो शरीर हाम्रो माटोमै मिली जान्छ, माटोको यो हाम्रो शरीर माटोमै मिली जान्छ, भजन गरौँ कीर्तन गरौँ जीवन सफल हुन्छ मधुबनैमा, राधे मधुबनैमा, राधा कृष्ण मनैमा, जान मलाई मन लाग्यो वृन्दावनैमा। मधुबनैमा राधा मधुबनैमा, राधा कृष्ण मनैमा, जान मन लाग्यो मलाई वृन्दावनैमा। भजन गरौँ जाउँ हामी वृन्दावनमा साखी, भजन गर्न जाउँ हामी वृन्दावनमा साखी, राधा रमण आई बस्छन् हाम्रो मनैमाथि, राधा रमण आई बस्छन् हाम्रो मनैमाथि, वृन्दावनैमा, राधा मधुबनैमा, राधा मधुबनैमा, राधा कृष्ण मनैमा, जान मन लाग्यो मलाई वृन्दावनैमा। अरू केही चाहिँदैन गोकुल जानलाई, अरू केही चाहिँदैन गोकुल जानलाई, राधा कृष्ण भरिराख सधैँभरिलाई, राधा कृष्ण भजिराख सधैँभरिलाई। मधुबनैमा राधे मधुबनैमा, राधा कृष्ण मनैमा, जान मन लाग्यो मलाई वृन्दावनैमा। मधुबनैमा ओ राधे मधुबनैमा, राधा कृष्ण मनैमा, जान मन लाग्यो मलाई वृन्दावनैमा। ए राधे जान मन लाग्यो मलाई वृन्दावनैमा, ए हजुर वृन्दावनैमा। जय राधे कृष्ण राम।
जय श्री राधे, राधे श्याम राधे श्याम। सुन्दर वृन्दावन जान मन लाग्यो, हामी गएर पनि आयौँ एकचोटि, फेरि जाउँ जाउँ भइरहेको छ, कहिले जाने हो? अझै फेरि छिटो छिटो जान पाइयोस् होइन गुरुदेव?
हस्।
छोटो मिठो यात्रा भयो, हतार हतारमा भए पनि गएर एउटा झलक देखेर आइयो, फेरि फेरि जाने हाम्रो बहुत इच्छा छ। आनन्दले अझै वृन्दावनमै बस्ने गरी 4-5 दिन प्रत्येक गल्ली गल्ली चारेर भगवानका लीलास्थलहरू, त्यो मथुरा वृन्दावनमा चाहिँ बस्नुपर्छ, त्यही मात्रै जाने।
त्यो मथुराका त्यो वृन्दावनको गोकुल धाम क्या, ती के नारायण छन् नि,
यमुनाको तट, अनि कृष्णले लीला गरेका गल्ली गल्ली, अनि
त्यहाँका ती उहरू, त्यहाँका पढ्ने पाठशालाहरू, आश्रमहरू कुनै केही पनि देखिएन।
ढुक्कले बस्नुपर्छ एक हप्ता मथुरा र वृन्दावनमा मात्रै बस्नुपर्छ।
अनुद्र आचार्यको आश्रम क्या?
हजुर हो,
उहाँको के अरे वृद्ध आमाहरूको सेवा र गौ सेवा नि त्यहाँको भण्डार हेर्न पर्ने त्यहाँ।
गौरी गोपाल आश्रम।
गौरी गोपाल।
ल पवित्र माताजी आउनुभयो, ल एउटा भजन सुनाइहाल्नुहोस्।
यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमः तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्त भूतानां आदिभूताय भूभिते अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे। राधावर श्री कृष्ण भगवानको
जय हो, जय हो।
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई अझै लाग्दैछ र, जान मलाई अझै लाग्दैछ र। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्, कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई अझै लाग्दैछ र। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर वंशी बजो सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई अझै लाग्दैछ र। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई अझै लाग्दैछ र, जान मलाई अझै लाग्दैछ र। राधा श्री कृष्ण भगवानको जय।
जय हो, जय श्री राधे।
नमो नमः।
सुन्दर। हजुर, वृन्दावन मथुराकै महिमा आइरहेको छ। अब एउटा हिन्दीमा वृन्दावनकै महिमा मैले पनि गाएँ हिन्दीमा, यस्तै छ हिन्दीमा। वृंदावन का कृष्ण कन्हैया सबकी आंखों का तारा, वृंदावन का कृष्ण कन्हैया सबकी आंखों का तारा, मन ही मन क्यों जले राधिका, मोहन तो है सबका प्यारा, मोहन तो है सबका प्यारा। वृंदावन का कृष्ण कन्हैया। जमुना तट पर नंद का लाला, जब जब रास रचाए रे, जमुना तट पर नंद का लाला, जब जब रास रचाए रे, तन मन डोले कान्हा ऐसी बंसी मधुर बजाए रे। सुध बुध भूली खड़ी गोपियां, जाने कैसा जादू डाला, वृंदावन का कृष्ण कन्हैया सबकी आंखों का तारा, वृंदावन का कृष्ण कन्हैया सबकी आंखों का तारा। रंग सलोना ऐसा जैसे छाई हो घट सावन की, रंग सलोना ऐसा जैसे छाई हो घट सावन की, एरी में तो हुई दीवानी मनमोहन मन भावन की। तेरे कारण देख बावरे छोड़ दिया मैंने जग सारा, वृंदावन का कृष्ण कन्हैया सबकी आंखों का तारा। मन ही मन क्यों जले राधिका, मोहन तो है सबका प्यारा। मन ही मन क्यों जले राधिका, मोहन तो है सबका प्यारा। वृंदावन का कृष्ण कन्हैया सबकी आंखों का तारा, वृंदावन की कृष्ण कन्हैया सबकी आंखों का तारा।
जय बोलिए वृन्दावन बिहारी लाल की जय। श्री राधे। अब समापन गरौँ। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। भवतु सर्वमङ्गलं। लोकाः समस्ता सुखिनो भवन्तु। हरिः ओम शान्तिः शान्तिः शान्तिः। जय जय श्री राधे। हर हर महादेव शम्भो। श्री कृष्णार्पणमस्तु। शुभरात्रि सबैमा। जय श्री राधे।
जय श्री राधे। जय होस्।
जय होस्।